मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता सन्तोष गन्धर्व।
कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 11.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonier.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ।
कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री प्रस्तुत गर्छौं।
श्रोता, नेपाल चीनबीचको सम्बन्ध भौगोलिक मात्र होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू, चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र भएर मात्रै होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले पनि लिन सक्दछ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
सरकारले 100वटा विद्युतीय बस साझा यातायातलाई उपलब्ध गराउने तयारी थालेको छ। चीन सरकारको अनुदानमा उपलब्ध गराउने भनिएका ती बस दशैं अघि काठमाडौँ आइपुग्ने बताइएको छ। नेपालमा विद्युतीय गाडीको माग बढ्नुमा उत्तरी छिमेकी चीनको योगदान रहेको छ। सन् 2024मा नेपालमा बिक्री भएका कुल यात्रुवाहक सवारी साधनमध्ये 76% विद्युतीय गाडी रहेको छ, जबकि 2019मा यो अनुपात नगण्य थियो। सरकारले सन् 2021मा विद्युतीय गाडीको भन्सार तथा अन्तशुल्क कुल 40%मा सीमित गर्दा पेट्रोलियम गाडीमा त्यस्तो कर संरचना 180% थियो। नेपाल विद्युत प्राधिकरणले देशभर 62वटा चार्जिङ स्टेशन निर्माण गर्नु र निजी क्षेत्रलाई समेत चार्जिङ पूर्वाधार विस्तार गर्न प्रोत्साहन गर्नुले बजारको ढोका खुल्याएको भनिएको छ। सन् 2024मा 7 देशले सबैभन्दा सामान्य प्रकारका प्लास्टिकमध्ये 2/3 उत्पादन गरेको तथ्याङ्कले देखाएको छ। बेलायती वातावरणीय परामर्शदाता युनोमिया र जलवायु तथा ऊर्जा अनुसन्धान समूह जिरो कार्बन एनालिटिक्सले विश्वका 7वटा देशले सामान्य प्रकारका प्लास्टिकको 2/3 हिस्सा उत्पादन गरेका जनाएका छन्। धेरै प्लास्टिक उत्पादन गर्ने मुलुकमध्ये पनि 6वटा मुलुकले उत्पादन गर्ने सामान्य प्लास्टिकको मात्रा चीन एक्लैले उत्पादन गर्ने गरेको तथ्याङ्कले देखाउँछ। विश्वका 184 देशले जेनेभामा प्लास्टिक प्रदूषणको समस्या अन्त्य गर्ने उद्देश्यले पहिलो पटक भएको सन्धिको वार्तामा साझा आधार खोज्ने प्रयास गरिरहेका बेला यो तथ्याङ्क सार्वजनिक गरिएको हो। युनोमिया र जिरो कार्बन एनालिटिक्सको अध्ययनले सबैभन्दा व्यापक रूपमा प्रयोग हुने प्लास्टिकको शुद्ध उत्पादन भर्जिन पोलिमरको उत्पादनमा ध्यान केन्द्रित गर्दछ। Polyethylene PE, polypropylene PP, polyethylene terephthalate PET र पोलिस्टेरिन PS सामान्यतया पेय बोतलहरूमा प्रयोग गरिन्छ। गत वर्ष ठूला 4वटा पोलिमर प्लास्टिकको उत्पादनमा चीन 34%, संयुक्त राज्य अमेरिका 13% र साउदी अरब 5% जिम्मेवार रहेको अध्ययनले देखाएको छ। त्यसैगरी दक्षिण कोरिया 5%, भारत 4%, जापान 3% र जर्मनी 2% पोलिमर प्लास्टिकको उत्पादनका लागि जिम्मेवार छन्। 12औं विश्व खेलकुद अगस्त 7 तारिक राति सचुवान प्रान्तको छङतुमा सुरु भएको छ। 321 जना खेलाडी सहितको चिनिया प्रतिनिधि मण्डल 28वटा ठूला खेल प्रतियोगिता अन्तर्गत 152वटा इभेन्ट्समा सहभागी हुने भएका छन्।
सहभागीको परिमाण र सहभागिताको प्रतियोगिताको संख्याबाट हेर्दा चिनिया प्रतिनिधि मण्डलले विश्व खेलकुदमा सहभागी भएको इतिहासको नयाँ उचाइको सिर्जना गरेको छ। 12औं विश्व खेलकुद अगस्त 7 तारिकदेखि 17 तारिकसम्म सचवान प्रान्तको छङतुमा आयोजना हुँदैछ। 12औं विश्व खेलकुदमा 112वटा मुलुक तथा क्षेत्रका 6679 जना खेलाडी, मण्डलका अधिकारी, प्राविधिक अधिकारी सहभागी भएका छन् र तीमध्ये 3942 जना खेलाडी हुन्। 12औं विश्व खेलकुद इतिहासमा सबैभन्दा ठूलो परिमाण र सहभागीको संख्या सबैभन्दा धेरै भएको विश्व खेलकुद हो। चिनिया राज्य परिषदको विदेशी मुद्रा प्रशासनको पछिल्लो तथ्याङ्कले गत जुलाई महिनाको अन्त्यसम्ममा चीनको विदेशी मुद्रा सञ्चित 32 खर्ब 92 अर्ब 20 करोड अमेरिकी डलर रहेको देखाउँछ। राज्य विदेशी मुद्रा प्रशासनका एक सम्बन्धित अधिकारीका अनुसार चीनको अर्थतन्त्रमा स्थिर जग, असंख्य फाइदाहरू, बलियो लचिलोपन र ठूलो सम्भावना छ। दीर्घकालीन सकारात्मक सहयोग अवस्था र आधारभूत प्रवृत्तिहरू अपरिवर्तित छन्, जुन मौलिक रूपमा स्थिर विदेशी मुद्रा सञ्चित आकार कायम राख्न अनुकूल रहेको छ। इजरायली प्रधानमन्त्रीको गाजाको व्यापक कब्जालाई अगाडि बढाउँ भन्ने टिप्पणीले अन्तर्राष्ट्रिय बहसलाई निरन्तरता दिइरहेको छ। सीजीटीएनद्वारा आयोजित एक विश्वव्यापी जनमत सर्वेक्षणमा उत्तरदाताहरूको 86.6% दृढताका साथ यस अडानको विरोध गरेका छन् र इजरायललाई तुरुन्तै बन्द गर्न तथा गाजा द्वन्द्वलाई सकेसम्म चाँडो अन्त्य गर्न आह्वान गरेका छन्। हालसम्म इजरायली सेनाले गाजापट्टिको लगभग 75% आफ्नो नियन्त्रणमा लिएको छ। इजरायल प्यालेस्टाइनी सङ्घर्षको वर्तमान चरणमा 60,000 भन्दा बढी प्यालेस्टाइनीहरू मारिएका छन् र 1,50,000 भन्दा बढी घाइते भएका छन्। जवाफमा 89.1% उत्तरदाताहरू चिन्तित छन् कि गाजा पूर्ण रूपमा कब्जा गर्ने इजरायलको योजनाले मानवीय सङ्कटलाई अझ बढाउँछ। त्यसैगरी 89.8% उत्तरदाताहरूले गाजा द्वन्द्व अझै बढ्ने सम्भावना रहेको विश्वास गर्छन् भने 91.2% उत्तरदाताहरूले इजरायलको कार्यहरूले गाजा द्वन्द्वलाई पहिले नै अनिश्चितकालीन रूपमा जटिल र महत्त्वपूर्ण सैन्य अवस्थाबाट डुबाउने कुरा बताउँछन्।
श्रोता, हिमाल वारीपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौँ। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
वल्लो सान्सीको फिङयाउ प्राचीन सहर। वल्लो सान्सीको फिङयाउ प्राचीन सहरलाई सन् 1997मा विश्व सम्पदा सूचीमा समावेश गरिएको छ। यस सहरका सम्बन्धमा गरेको मूल्याङ्कनमा विश्व सम्पदा परिषदले भनेको छ, वल्लो सान्सीको फिङयाउ प्राचीन सहर चीनमा संरक्षित गरिएको सबैभन्दा सम्पूर्ण प्राचीन सहर हो। त्यस सहरले त्यहाँको विशेषतायुक्त सांस्कृतिक, सामाजिक, आर्थिक तथा धार्मिक विकास सम्बन्धी सम्पूर्ण परिदृश्य जनता समक्ष प्रस्तुत गर्दै आएको छ। वल्लो सान्सीको फिङयाउ प्राचीन सहरको स्थापना ईसा पूर्व 9औं शताब्दीमा भएको थियो। सो सहरको क्षेत्रफल 2.25 वर्ग किलोमिटर छ। अहिले हामीले देख्न पाउने त्यस सहरका मुख्य भवनहरू करिब 600 वर्ष अघि बनाइएका भवन हुन्। सो सहरमा पर्खाल, सडक, सहरका बासिन्दाहरूका भवन, साना पसल र मन्दिरहरू राम्रोसँग संरक्षित गरिएका छन्। सो सहरमा हजारौं वर्षदेखि यता चीनको हान जातिको परम्परागत संस्कृति र विचार प्रतिबिम्बित भएको छ। यस सहर चीनको मिङ र छिङ वंशमा वास्तुशैलीको ऐतिहासिक संग्रहालय हो। वल्लो सान्सीको फिङयाउ प्राचीन सहर सबैभन्दा पहिले 2800 वर्षभन्दा अघि निर्माण गरिएको थियो। त्यसबेला सो सहरमा माटोको पर्खाल मात्र थियो। सन् 1370मा त्यस माटोको पर्खाललाई भत्काई इँटा र ढुङ्गाद्वारा निर्माण गरिएको थियो। हालसम्म सो सहरले पहिलेको शैलीलाई कायम राख्दै आएको छ।
फिङयाउ प्राचीन सहरको पर्खालको कुल लम्बाई 6000 मिटर भन्दा लामो र 12 मिटर अग्लो छ। पर्खालको आकार कछुवा जस्तै छ। सहरका 6वटा मुख्य द्वार छन्। दक्षिणी द्वार कछुवाको टाउको र द्वार बाहिरको इनार कछुवाका दुईवटा आँखा जस्तै छन्। उत्तरी द्वार कछुवाको पुच्छर हो र त्यो समस्त सहरको सबैभन्दा होचो ठाउँ हो। सहरको सबै पानी त्यहीँबाट निस्किन्छ। चीनको परम्परागत संस्कृतिमा कछुवा लामो आयुको द्योतक हो। पर्खाल कछुवा जस्तै हुनुको अर्थ फिङयाउ प्राचीन सहर सशक्त र अमर रहोस् भन्ने प्राचीन चीनका मानिसहरूको शुभेच्छा हो। सहरभित्र दक्षिणदेखि उत्तरतिर जाने एउटा सोझो सडक छ। त्यसबाहेक त्यहाँ अझ धेरै ससाना सडक र गल्ली पनि छन्। फिङयाउ प्राचीन सहरका बासिन्दाहरूको आवास भवन मोटामोटी रूपमा चारकुने छन्। ती भवनको दायाँ र बायाँको भाग बराबर छन्। हरेक आँगन बाहिरको पर्खाल 7-8 मिटर अग्लो छ। यी भवनहरूको झ्यालमा राम्रोसँग कुदिएका चित्रहरू, इटाबाट बनाइएका साना मूर्तिहरू र मानिसहरू आफैले बनाएका कर्तनहरूबाट गाउँ बस्तीको गहिरो भावना स्पष्ट झल्किन्छ। हाल फिङयाउमा संरक्षित 4000 भन्दा बढी सामान्य भवनहरूमध्ये प्राय सबैजसो मिङ र छिङ वंशकालमा निर्माण गरिएका हुन्। तीमध्ये 400 भन्दा बढी भवनहरूलाई पूर्ण रूपमा संरक्षित गरिएको छ। ती भवनहरू हालसम्म हान जातिको बसोबास क्षेत्रमा पूर्ण रूपमा संरक्षित गरिएका प्राचीन कालका निवास भवन हुन्। फिङयाउ प्राचीन सहरमा संरक्षित 6वटा मन्दिर र सडक छेउका साना पसलहरू सबै हालसम्म पनि पहिलेका जस्तै छन्। तिनमा कुनै पनि परिवर्तन भएको छैन। ती पुराना वास्तुहरूबाट मिङ र छिङ वंशको समृद्धि रमणीयता दर्शाइएको छ। फिङयाउ प्राचीन सहरमा धेरै पुरातात्विक र प्राचीन स्थलहरू छन्, जस्तै सहरको उत्तर पूर्वी भागमा रहेको चनको मन्दिरमा पर्ने वान फो तेन दरबार हाल चीनमा रहेको तेस्रो नम्बरको काठद्वारा बनाइएको वास्तु हो। त्यसको इतिहास 1000 वर्षभन्दा बढी छ। दरबारभित्र रहेका 10औं शताब्दीमा बनाइएका रंगीन मूर्तिहरू प्राचीन चीनको रंगीन मूर्तिकलाको ज्वलन्त उदाहरण हो। यसका अतिरिक्त छैठौं शताब्दीमा स्थापना गरिएको स्वाङ लिन स मन्दिरमा 10वटा भन्दा बढी ठूला दरबारहरू छन्। ती दरबारहरूमा 13औं 17औं शताब्दीमा बनाइएका माटाका रंगीन मूर्तिहरूको संख्या 2000 भन्दा बढी छ। त्यसलाई प्राचीन चीनको रंगीन मूर्तिकलाको भण्डारण भनिएको छ। यसबाहेक फिङयाउ प्राचीन सहरमा प्राचीन कलाका लिपिहरू पनि धेरै छन्, जसको संख्या 1000 भन्दा बढी छ। चीनको बैंकिङ कारोबारको इतिहासमा फिङयाउ प्राचीन सहरको विशेष स्थान छ। सन् 1824 र सङछाङ नामक हुन्डी व्यवस्था सुरु गर्ने चीनको पहिलो बैंक फिङयाउ प्राचीन सहरमा स्थापना गरिएको थियो। सो बैंकले परम्परागत रूपमा पैसा दिने तरिकामा परिवर्तन गरी हुन्डीको व्यवस्था सुरु गरेको थियो। त्यसपछि सो बैंकको कार्य चीनमा मात्र नभई जापान, सिंगापुर र रुस आदि मुलुकहरूसम्म फैलिएको थियो। त्यसलाई विश्वको प्रथम हुन्डी बैंक पनि मानिएको छ। सो बैंकको प्रोत्साहनमा फिङयाउ प्राचीन सहरमा रहेका अन्य बैंकहरू पनि तीव्र गतिले विकसित हुँदै आएको कुरा तथ्यबाट प्रमाणित भएको छ। त्यस सहरको सबैभन्दा समृद्ध समयमा त्यहाँ यस किसिमका बैंकहरूको संख्या 22 पुगेको थियो। यो संख्या त्यसबेला चीनमा यस किसिमका बैंकहरूको कुल संख्याको आधा थियो। त्यसबेला फिङयाउ प्राचीन सहर चीनको बैंकिङ व्यवसायको केन्द्र बनिसकेको थियो। हाल फिङयाउ प्राचीन सहरमा पर्ने पश्चिमी सडक 100 वर्षभन्दा अघिको बैंकिङ सडक नै थियो। त्यस सडकमा हाल पनि धेरै ससाना पसलहरू छन्। त्यहाँको वातावरण निकै रमाइलो छ। ती पसलहरूको लाममा माथि चर्चा गरिएको र सङछाङ नामक हुन्डी व्यवस्था सुरु गर्ने चीनको पहिलो बैंक पनि रहेको छ। ती पसलहरू होचा र साधारणता भए तापनि पहिले त्यो निकै ठूलो देशभित्र र बाहिर समेत फैलिएको बैंकिङ व्यवसायको केन्द्र थियो। पहिलेको फिङयाउ सहर रमाइलो र सुनौलो सहर थियो। यो सहर अझैसम्म पनि जीवन्त देखिन्छ। एउटा प्राचीन पर्खालले हालको फिङयाउ सहरलाई दुई भागमा विभाजन गरिएको छ। यी दुई भाग बीच ज्यादै फरक देखिन्छ। पर्खालभित्रका सडक, पसल र भवनहरूले 600 वर्ष अघिको आकारलाई।
कायम राखेका छन् भने पर्खाल बाहिरको भागलाई नयाँ सहर भनिन्छ। हाल आएर फिङयाउ सहर प्राचीन र आधुनिक वास्तुहरूको संगमस्थल बनेको छ। त्यो एउटा निकै रमणीय र सुन्दर ठाउँ पनि बनेको छ।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त, अर्को श्रृङ्खलामा थप विषयवस्तुसहित उपस्थित हुनेछौँ।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।